श्री गणेशाय नमः। जय श्री राम। हर हर महादेव। आदरणीय श्रद्धालुजन, आज हामी अत्यन्तै गम्भीर, संवेदनशील र गहिरो विषयमा मनन गर्न गइरहेका छौँ। मृत्युपछिको यात्रा। जीवनका कुरा सबैलाई मनपर्छ र जीवनमा सबैले यात्रा गरेका छन्। तपाईँले पनि यात्रा गर्नुभएको छ, हजुरहरूले यात्रा गर्नुभएको छ, मैले पनि गरेको छु। यो संसारका हरेक जीव जनावर सबैले यात्रा गरेका छन्। तर हामीलाई मृत्युको भय छ, अज्ञातको डर छ। त्यसैले सनातन धर्म भन्छ, मृत्यु अन्त्य होइन, यो त एउटा सुरुवात हो। भगवद् गीतामा श्रीकृष्णले अर्जुनलाई सम्झाउनुहुन्छ, देहान्ती देही अन्यम देहम प्राप्य जन्मानि भजते। अर्थात् यो शरीर मरेपछि आत्माले अर्को शरीर धारण गर्छ, शरीर मर्छ, आत्मा कहिले पनि मर्दैन। अब सोचौँ, मृत्यु पछाडि के हुन्छ त? शास्त्र अनुसार मृत्यु भए लगत्तै आत्मा त शरीरबाट निस्कन्छ र शरीर पञ्चतत्त्वमा विलीन हुन्छ। पञ्चतत्त्वमा विलीन हुन्छ। आत्मा भौतिक दृष्टिले अदृश्य भए पनि अस्तित्वमा त रहिरहन्छ। अब हामी आत्मा शरीरको कुन भाग कुन अङ्गबाट निस्किन्छ, कुन अङ्गबाट निस्किन्छ, यो विषयमा आगामी छलफल गरौँला। अहिले हामी आत्माको यात्राकै बारेमा मात्रै कुरा गरौँ। मृत्यु भए पश्चात जो अदृश्य आत्मा अस्तित्वमा रहेको छ, त्यो अवधि लाई हामी के भन्छौँ? प्रेतकाल भन्छौँ। हामीले त्यस मृत्युपछि 13औँ दिनसम्म हाम्रा विभिन्न नियम अनुसार पिण्डदान र तर्पण गर्ने परम्परा पनि राखेका छौँ। सोचौँ, प्रेत आत्मा कहाँ जान्छ त? त्यो आत्मा उसको कर्म अनुसार यदि उसको जीवनमा धर्म, सत्य, सेवा, प्रेममा बित्यो भने त्यो आत्मा शान्तिपूर्वक स्वर्गतर्फ उन्मुख हुन्छ। यदि जीवन पाप, लोभ, हिंसा, कपट, स्वार्थले भरिएको थियो भने त्यो आत्मा नरकको पीडादायी मार्गमा जान बाध्य हुन्छ। श्रीमद् भागवतमा यमराजको सभाको पनि वर्णन गरिएको छ। मृत्युपछि आत्मालाई लिएर यमदूतहरू यमराज समक्ष लैजान्छन्। त्यहाँ कर्मको लेखाजोखा हुन्छ, मूल्याङ्कन हुन्छ। त्यहाँ कुनै वकिल हुँदैन, न त्यहाँ घुस दिएर तपाईँ काम चलाउन सक्नुहुन्छ, केही हुँदैन। त्यहाँ त के हुन्छ? केवल कर्म, तपाईँले गरेको कर्म र सत्य मात्र चल्दछ। अब प्रश्न उठ्छ, के आत्मा सधैँ स्वर्ग या नर्क मात्रै जान्छ त? होइन। धेरैजसो आत्माहरू फेरि यो संसारमै जन्म लिन्छन्। यसलाई हामी पुनर्जन्म भन्दछौँ। जसरी मान्छे पुरानो लुगा फेरेर नयाँ लुगा लगाउँछ नि, त्यसै गरी आत्मा पनि पुरानो शरीर त्यागेर नयाँ शरीर लिन्छ। यो भनाइ चाहिँ श्रीमद् भागवत गीतामा उल्लेख भए अनुसार म भन्दैछु। जसको कर्म अनुसार, आफ्नो आफ्नो कर्म अनुसार पशु पन्छी बनेर आउँछ वा फेरि मानिस भएर नै जन्मन्छ। तर त्यो आत्मा जुन सत्कर्म, ज्ञान, वैराग्य, भक्तिद्वारा पूर्ण छ, त्यो चाहिँ आत्मा फेरि जन्मदैन। त्यो के हुन्छ? एउटा स्वर्ग त गयो, एउटा नर्क गयो। त्यो पवित्र आत्मा मोक्षको मार्गमा प्रवेश गर्छ। अब हामी मोक्षतर्फ जाउँ। मोक्ष भनेको के हो? जन्म र मरणको चक्रबाट मुक्त भएर परमात्मासँग एकाकार हुनु हो। त्यो मोक्ष पाउने मार्ग के हुन् त? आत्मानुशासन, ध्यान, जप, सत्सङ्ग, गुरु सेवा र निष्काम कर्महरू हुन्। त्यसैले हामी जिउँदो हुँदासम्म आत्मालाई धर्म मार्गमा लैजानुपर्छ। मरेपछि कस्तो यात्रा हुन्छ भन्ने कुरा हाम्रो आजको सोच, बोली, कर्म र जीवनशैलीमा नै निर्भर हुन्छ। मृतकको आत्मा शान्त रहोस्, भन्ने कामनाका लागि हामीले तर्पण, पिण्डदान, श्राद्ध आदि गर्नुपर्छ। त्यो कर्म आत्माहरूको मार्गदर्शन हो, जसले आत्मालाई प्रेत अवस्थाबाट मुक्त गरिदिन्छ र पितृलोक वा परमलोकमा पुर्याउँछ। र म अन्त्यमा यहाँहरूलाई के भन्छु भनेदेखि मृत्यु भयानक होइन, तर बिना तयारीको मृत्यु त्यो चाहिँ भयानक हो। जस्तो हिँड्दा हिँड्दै कुनै दुर्घटना भयो, कोही मर्यो, यो तयारी थिएन, यो बिना तयारी थियो। आज हामी बाँचिरहेका छौँ, हामीसँग एउटा सुन्दर अवसर छ। भगवान्ले हामीलाई सुन्दर अवसर दिनुभएको छ, धर्म गर्ने, जीवनको अर्थ बुझ्ने र मृत्युलाई निडर भएर स्वागत गर्न सक्ने, welcome गर्न सक्ने। यसै सन्देशका साथ यहाँहरूलाई भन्दछु, सदा सत्य बोलौँ, धर्ममा स्थिर बनौँ, आत्मालाई उज्यालो मार्गमा लगाउँ। जय श्री राम, जय श्री धर्म, हर हर महादेव।